नमस्ते।
भर्खरै प्रथम प्रज्ञा स्मृतिको प्रेस रिलिज गर्नुभयो एज अ निर्देशक, धेरै कुराहरू पनि खुलासा भयो। प्रथम, दोस्रो, तेस्रो एकदमै ह्युज अमाउन्टमा यो नेपाली खेल जगतमा नेपाली खेलाडीहरूलाई एकदमै खुसीको कुरा हो। प्रज्ञा स्मृतिले पहिलो प्रेस रिलिज गरिसकेको छ, सम्पूर्ण तयारी भइसकेको भन्नुभएको छ। कस्तो छ तपाईँहरूले लास्ट आवरमा हेर्दै गर्दा यो तयारीलाई कसरी हेर्नु भएको छ र यो शारीरिक सुसङ्गठनको पहिलो संस्करणलाई कसरी हेर्नु भएको छ?
हजुर, यो चाहिँ हामीले यो प्रज्ञा स्मृति प्रतिष्ठानको जुन यो प्रतियोगिता हामीले वर्ष पछि गर्दै आइरहेका छौँ, 3 वर्षसम्म भरतपुरमा लगातार 3 वर्षदेखि गर्दै आएको। यसपालि चाहिँ यो शारीरिक सुगठन प्रतियोगिता गरौँ भन्ने साथीहरू सबैको सल्लाहले लगभग सबै तयारी पुरा भइसकेको छ। अरू सबै कुराहरू त अघि प्रेस नोटमा पनि आइसकेको छ।
धेरै कुरा प्रेस नोटबाट हामीले तपाईँले नै पढेर सुनाउनु भयो, धेरै कुराहरू खुलासा पनि भइसकेको छ। नेपाली शारीरिक सुसङ्गठन खेलाडीहरूलाई एकदमै हर्ष उल्लासका साथ उहाँहरू जोस जाँगरका साथ तयारी हुनुभएको छ भन्ने हामी आशा गर्छौँ। तपाईँ आफै पनि युवा हुनुहुन्छ, खेल जगतमा शारीरिक सुसङ्गठनलाई कतिको बुझ्नु भएको छ?
मलाई त्यति धेरै त अब यो खेलकुदप्रति त्यति मलाई आइडिया छैन होइन, तर अब खेल त अब यसै पनि स्वास्थ्यको लागि सबै अब फिटनेसको लागि राम्रो कुरा हो।
मैले त्यति धेरै कम्प्लिकेसन क्वेसन त तपाईँले ल्याएन, तर पनि स्वास्थ्यको लागि खेलकुद भन्दै गर्दाखेरि पनि फिटनेस, यो बडी बिल्डिङ, शारीरिक सुसङ्गठन भन्ने बित्तिकै नितान्तै एउटा व्यक्तिको स्वास्थ्यसँग जोडिन्छ। तपाईँले चाहिँ आफूलाई फिटनेसको लागि कतिको टाइम दिनुभएको छ?
दिन्छु, भ्याएसम्म म दिनको 1 घन्टा चाहिँ आफ्नो लागि।
1 घन्टा। तपाईँ सम्पूर्णले सुन्नुपर्ने देशको त्यो युवा हो जसले देशलाई लिड गर्छु भन्ने एउटा जोस जागर सहित अगाडि बढेको एउटा युथ डाइनामिक लिडर हुनुहुन्छ उहाँ पनि। उहाँले नै त आफ्नो लागि दिनमा 1 घन्टा दिँदै हुनुहुन्छ भने तपाईँले पनि तपाईँ खेलाडी सँगसँगै तपाईँ सम्पूर्णले बुझ्नुपर्ने कुरा, तपाईँको सेक्रेट म्यासेज उहाँहरूलाई के छ? स्वस्थ रहनलाई के गर्नुपर्छ?
स्वस्थ रहनलाई त्यही हो, 1 घन्टा चाहिँ एक्सर्साइज गरौँ, स्वस्थ रहौँ।
1 घन्टा चाहिँ एक्सर्साइज गरौँ। हजुरलाई धन्यवाद यो टाइम दिनुभयो। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, ह्याप्पी रहनुहोस्।